है। ओके, अब हामी 21 च्याप्टरमा छौँ। आजको हाम्रो च्याप्टर रहेको छ 21 च्याप्टर है। अब च्याप्टर पढ्यो भने त हाम्रो फेङ्गन भन्ने हो है। 21 च्याप्टरमा छौँ हामी, 21 च्याप्टर अनि आज 22 च्याप्टर, 21 22 को चाहिँ हामीले मजाले ग्रामरहरूलाई चाहिँ डिटेलली हेर्नेछौँ है त साथीहरू। ल हेरौँ है, च्याप्टर 21मा छौँ हामी। एक्सन भर्ब अथवा क्वालिटी भर्ब अथवा यहाँनिर के पनि भन्न सक्छौँ हामीले के त एडजेक्टिभ अथवा भर्ब भनेर भन्न सक्छौँ है। मेन वुमेन भन्ने छ जसको अर्थ यो भने है। त्यसै गरी आफू फर्स्ट पर्सन छ भने ए भने, त्यसै गरी अब तपाईँको के त थर्ड पर्सन सिङ्गुलर छ भने के त यो भने, त्यसै गरी रिस्पेक्टेड पर्सन छ भने नु भयो भने है, विविध अर्थ दिन्छ। अनि त्यसै गरी ग्रामर 2मा छ हाम्रो मुनपप एमा चाहिँ बेस्टी प्लस जिमाल्दा भन्ने छ। यो भनेको नगर्नु भन्ने हो है। अब कुनै पनि कुरालाई के त नेगेटिभ बनाउँदाखेरि, कुनै पनि कामलाई अथवा अवस्थालाई चाहिँ नेगेटिभ बनाउँदाखेरि, तर यो के त हाम्रो फेरि यो जिमाल्दाबाट दाला हटेर हामीले जिमा सेव सेव लगाउँदा र हट्छ है। जिमा सेव बनेको छ, जुन कुरा के त कुनै पनि काम गर्न निषेध गर्ने बेला प्रयोग गरिने ग्रामरको बारेमा पनि हामीले आज डिटेलमा अध्ययन गर्नेछौँ है त साथीहरू। ल है, मुनपपिल ग्रामर 1मा भनेको छ हाम्रो एडजेक्टिभ अथवा भर्बको भेस्टी प्लस मेन वुमेन यो भने है, ए भने र कहिले काहीँ के त छ भने भन्ने अर्थ पनि दिन्छ है। ल अनि अब त्यसै गरी यो ग्रामर चाहिँ क्रिया भेस्टीको पछाडि आएर कुनै पनि अनुमानित हुने कुराहरूमा प्रयोग गरिन्छ है। यसो भयो भने यसो गर्न सकिन्छ अथवा यसो भयो भने यसो गर्नुहोस् भनेर के त अनुमानित हुने कुरामा चाहिँ प्रयोग गर्ने हो है। पछाडिको वाक्य अनुमानित नतिजा हुन्छ भनेको लसी हप्ताबाट प्राय इन्डिङ हुन्छ र पछाडिको आदेश प्रस्ताव सल्लाह सुझाव पनि आउँछ है। लसुइता हप्ता भन्ने कुरा आयो भने चाहिँ त्यति बेला चाहिँ हामीले के त के बुझ्नुपर्छ यहाँनिर अनुमानित नतिजा भन्ने बुझ्नु पर्यो है। अनि अब आदेश प्रस्ताव सल्लाह सुझाव जस्ता कुराहरू पनि आउँछ। यसो गर्यो भयो भने यसो गरौँ, यसो गर्यो भने यसो गरौँ अथवा यसो गर्नुहोस् भनेर पनि हामीले के त सल्लाह सुझाव दिँदाखेरि पनि प्रयोग गर्न सक्छौँ यो मेन वुमेन भन्ने है। ल ओके, त्यसरी अब हामी तलतिर जाउँ है त। तल भनेको छ यो ग्रामरलाई प्रेजेन्ट र फ्युचर टेन्समा मात्र लगाउन पाइन्छ भनेको इन्डिङमा है। इन्डिङमा के त प्रेजेन्ट र फ्युचरमा लगाउने हो है। र अब हामीले के हुन्छ भने है पास्ट टेन्स इन्डिङमा कहिले पनि लगाउन मिल्दैन। तपाईँ हामी आफू पनि विचार गर्न सक्छौँ के खाना खायो भने मिठो थियो, ठिक छ है। खाना खाएँ मिठो थियो अथवा खाना खाएर मिठो थियो भने यसरी भन्न सकिन्छ। तर खाना खायो भने मिठो थियो अथवा कोरिया गयो भने कोरियन भाषा पास गरे, ठिक छ। आज हाम्रो 21 र 22 है। ल अब त्यसरी जाँदाखेरि चाहिँ के हुन्छ भने पास्ट र इन्डिङमा लाग्दैन। यो कुरा एकदमै फोकस गर्ने है साथीहरू। मेनु मेनु आयो भने पछाडि लास्टमा के त पास्ट र इन्डिङ आएको हुँदैन है। र एउटा सानो नोटिस छ यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर म बक्समा राखिदिन्छु है। बक्समा के राखिदिन्छु भने यहाँनिर भेस्टी प्लस है भेस्टी प्लस भेस्टी प्लस हामीले कोरियनको है अनि त्यसै गरी हात, त्यसै गरी यत, त्यसै गरी हेत, अनि के त प्लस है, माइनस होइन प्लस है हेत प्लस के त उमेनको चाहिँ हामीले प्रयोग गर्छौँ है। उमेनको चाहिँ प्रयोग गर्छौँ, ठिक छ है, उमेनको प्रयोग गर्छौँ है त। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। र यसको अर्थ हुन्छ एको भए है, BHAYA एको भए भन्ने अर्थ दिन्छ है यसले। के दिन्छ अरे? एको भए है। अत आत एत हेत। अगाडि चाहिँ हामीले के कुरा बुझ्नु पर्ने, अगाडि चाहिँ यो पास्ट जोडिन्छ है, तर पछाडि इन्डिङमा चाहिँ पास्ट आउँदैन। यो कुरा हामीले मजाले राम्रोसँग बुझ्नु पर्नेछ है। के रहेछ त त्यसो साथीहरू, खतरै दिँदो रहेछ त। हुँदाखेरि अलिकति हुँदो रहेछ है। ल अगाडि चाहिँ तपाईँको पास्ट अत आत एत हेत भनेर जोडिन्छ है। बेसिक क्लास पनि हुन्छ, अनलाइन हुन्छ है, बेसिक क्लास पनि भइरहेछ है त। ल तर पछाडि इन्डिङमा चाहिँ आउँदैन, यो कुरा हामीले नोटिस गर्नु पर्यो है। ल 1 공원에 가면 재미있어요 है। यतिकै छोडे पनि अहिले म लास्टमा तपाईँलाई यसरी राखिदिन्छु है। पार्कमा गयो भने, ठिक छ, पार्कमा गयो भने रमाइलो हुन्छ है। त्यसै गरी इभन छनुन खिबुनी छौमेन उन्दोङ ल्यायो है। म मुड राम्रो भयो भने व्यायाम गर्छु, ठिक छ, म मुड राम्रो भने व्यायाम गर्छु अथवा खेल खेल्छु है। त्यसै गरी अर्को छ हाम्रो सेगानी इन्स्ट्रुमेन्ट सिजाङे खासेयो, समय छ भने बजार जानुहोस् अथवा समय भयो भने बजार जानुहोस्। त्यसै गरी साबुन हाङ्गुके खामे थनोल फोनेल के त कोरिया गएँ भने पैसा पठाउने छु है। के त फर्स्ट पर्सनमा त ए भने भयो है, कोरिया गएँ भने पैसा पठाउने छु। अब किनकि यो लके उल्के भने त फर्स्ट पर्सन हो है, कोरिया गएँ भने पैसा पठाउने छु है त। ल अब हामी प्रश्न हेरौँ है। मुन्जे 1 योगा सरी युदेफोन है, युदेफोनुल मानी चमचम नुनिया फायो, हाल्ते नुनिया फायो, हामेन नुनिया फायो, हानिका नुनिया फायो, हारेको नुनिया फायो। ल भन्नुहोस् त कुन मिल्ला? सम्भावित कुरा छ है, भन्नुहोस् त कुन मिल्छ? ल एक एन्सर भन्नुहोस् त, एकको कति मिल्छ? फ्याट भनिहाल्नु साथीहरू, एकदम सुइटेबल कुन मिल्छ है, अरू पनि अर्थ त लाग्दिन सक्छ है, र एकदम सुइटेबल कुन हुन्छ त्यो कुरा बुझ्ने है त। डाइरेक्ट मेसेज गरिरहनु भएको छ, ठिक छ है। ल भन्नुहोस् त एन्सर फटाफट साथीहरूले, ढिला नगरी। हिउँदे फोनल हादा पनि हुन्छ, हिउँदे फोनल साइन हादा पनि हुन्छ है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। ल कुन मिल्छ त? एकजनाको मात्रै एन्सर, दुईजनाको एन्सर आयो। ल अरूको ल बताउनुहोस् त कुन मिल्छ एन्सर हाम्रो? ल हिउँदे फोनल मानी मोबाइल फोन धेरै हादा भनेको के त प्रयोग गर्नु है अथवा चलाउनु है। हिउँदे फोनल हादा भने मोबाइल फोन चलाउनु है त। मोबाइल फोन धेरै चलाउने बेलामा आँखा दुख्छ, धेरै चलायो भने आँखा दुख्छ। त्यसै गरी के भयो त धेरै चलाएकोले आँखा दुख्छ, धेरै चलाउने विचारले आँखा दुख्छ है। अब तपाईँलाई लाग्न सक्छ यो चलाउने विचारले त भएन है, तर के त एक र दुई पनि मिल्न मिल्न, एक र तिन पनि मिल्न मिल्न गयो भन्ने जाला है। तर धेरै सुइटेबल कुन हुन्छ त पछाडिको सम्भावना देखाइरहेको छ नि, ठिक छ, सम्भावित नतिजा हो है। अब सबैको मिल्छ आँखा दुख्छ नै भन्ने त हुँदैन, तर एउटा युनिभर्सल ट्रुथ पनि हो त है, धेरै प्रयोग गर्नु न भन्ने त हो। तर के त यो सम्भावनाको कुराहरू बताउँदाखेरि चाहिँ हामीले के लगाउनुपर्छ त मेनुमा लगाउनुपर्छ। त्यो कुरा बुझेर चाहिँ हामीले दुई नम्बर चुज गर्ने है। र धेरै साथीको दुई नम्बरमै एन्सर आयो त। ल अब हामी इभन कमेडी याङवारो चमचम छेमिसयो, होरेको छेमिसयो, होमेन छेमिसयो, भनिका छेमिसयो, पास छेमिसयो। ल भन्नुहोस् त कुन मिल्छ हाम्रो एन्सर? ल भन्नुहोस् त। कमेडी फिल्मको सम्भावित विशेषता के हो त्यो कुरा बुझ्ने है। रवि भुजेल, रवि मण्डल अरू अनि रवि मण्डल अनि के त अर्को साथीको नाम के अरे? रवि र रघुनन्दन होइन? खै त साथी? आच्छु। ल कमेडी याङवाहरू फोदा हुन्छ है। फिल्म कमेडी याङवा हेर्ने विचारले रमाइलो हुन्छ, हेऱ्यो भने रमाइलो हुन्छ है। त्यसै गरी हेरेकोले रमाइलो हुन्छ, हेरेर रमाइलो हुन्छ। अलिअलि त मिल्न खोज्छ नि, तर यो सम्भावित कुरा हो, त्यही भएर चाहिँ हामी के भन्नुपर्छ, पोमेन लगाउने है। साम्बर एलसिमी चमचम हाङफु ख भएर चाहिँ है, हाङ्गुग है त, हाङ्गुग सियाम हाप्के खाल्सु इस्सायो। अब लसु इत्ता उर्सु इत्ता आउँछ भने चाहिँ हामीले अझ एउटा एक्जाम ट्रिक भनेको के त प्राय के नै लाग्छ, मेनु नै लाग्छ। तर अनिवार्यता छ भने फेरि अया आया एया हेया लाग्छ है। पछाडि च्याप्टरमै ग्राफ राखेको छ अहिले, त्यो हामीले त्यही डिटेलमा बुझ्नेछौँ है। यहाँ के त सामान्य शर्त हुँदाखेरि चाहिँ यो मेनु लाग्ने है। सामान्य शर्त चाहिँ साइडमा लेखिरहनु होला है त। ल साथीहरू अलि एक्टिभ हुनुहुन्न है, अलि एक्टिभ हुनु पऱ्यो है साथीहरू। एक्जाम जहिले आए पनि जे आए पनि पढ्ने कुरामा चाहिँ तपाईँहरू ब्याक हुनु भएन है। पढ्ने कुरामा चाहिँ तपाईँहरू रेगुलरली अगाडि बढ्नु पऱ्यो है त। ल है, ल अब अगाडि बढौँ। एलसिमी मेनसा चमचम हाङ्गुग कोरियन भाषा सिएमएल परीक्षा है, कोरियन भाषा परीक्षा आपके खालसो यसो भयो पास गर्न सकिन्छ। अध्ययन गर्नु छ, अध्ययन गर्ने बेलामा पास गर्न सकिन्छ है। अध्ययन गर्यो भने पास गर्न सकिन्छ, अध्ययन गर्ने विचारले पास गर्न सकिन्छ, ठिक छ। अनि अध्ययन गर्दा गर्दै पास गर्न सकिन्छ। अब हामीले के भन्नु पर्यो त, सम्भावित नतिजाको छ जसमा हामीले मेनुमा लाउनुपर्छ है। 공부하면 합격할 수 있어요 नै। अब तपाईँहरूको काम भनेको स्क्रिनसट लिनु होला है, ठिक छ। ल टक्कै स्क्रिनसट लिनु होला, एल ग्रामर 1 है, ठ्याक्कै स्क्रिनसट लिनु होला है त साथीहरू। ल अब यो एक्जाम्पलहरूको पनि स्क्रिनसट लिनुहोस्, एक्जाम्पलहरूको पनि स्क्रिनसट लिनुहोस्। त्यसै गरी तपाईँहरूले तलको हाम्रो यो प्रश्नहरूको पनि स्क्रिनसट लिनुहोस्, प्रश्नहरूको पनि स्क्रिनसट लिनुहोस्, अर्को प्रश्नको पनि स्क्रिनसट लिनुहोस्। ल अब हामीले यति गर्यौँ भने अगाडि बढ्छौँ है। अब हामी अगाडितिर बढ्छौँ। त अब हामी मुनपप ए ग्रामर 2 हेर्छौँ। यो के हो, यो कसले लेख्या हो, यो कुन साथीले कस्तो राम्रो चित्र बनाउनु भयो है, धन्यवाद छ तपाईँलाई। ल है त, ओके। अब हेरौँ है, जस्तो यहाँनिर छ हाम्रो है, यहाँनिर के छ भनेपछि भेस्टी प्लस जिमाल्दा भनेको छ, जसको अर्थ नगर्नु भन्ने हुन्छ हो, जसको अर्थ नगर्नु भन्ने हुन्छ है। अरूलाई कुनै काम नगर्न भनी आदेश वा अनुरोध गर्दा यो व्याकरणको प्रयोग गरिन्छ है। जिमाल्दालाई हामीले पछाडि सेयो उसे लगाउँदाखेरि चाहिँ उसियो नभएर के त सेयो लाग्छ है, र इन्डिङ हट्छ है त। यो प्रिभियसको जिमा सेयो अथवा यसलाई रेस्पेक्टिभली के त जिमा सेप्सियो भनेर हामीले प्रयोग गर्न सक्छौँ है। मान्जिदाको छुनु मान्जिजी मासेयो नछुनुहोस् है। त्यसै गरी मासिदाको पिउनु मासिजी मासेयो नपिउनुहोस्, ठिक छ। ल पोगी मानी खच्ची मासेयो धेरै नहेर्नुहोस्, धेरै नहेर्नुहोस् है। त्यसै गरी अर्को छ हाम्रो, अर्को छ सगुन है। सगुन उम्सिगल मक्ची मासेयो सडेको कुहिएको खाना नखानुहोस् है। सगुन उम्सिगल मक्ची मासेयो कुहिएको खाना नखानुहोस्, सडेको गलेको खाना चाहिँ नखानुहोस् है। त्यसरी अर्को छ हाम्रो साङहान, साङहान उम्सिगल मक्ची मासेयो पनि के त बासी खाना अथवा ड्यामेज भएको है, ड्यामेज भएको कुहिएको खाना चाहिँ नखानुहोस् भनेको है। त्यसै गरी नुनी आफू मेन टेलिभिजनल फोजी मासेयो आँखा दुख्यो भने के त टिभी नहेर्नुहोस् है, आँखा दुख्यो भने टिभी नहेर्नुहोस् भनेर हामीले सल्लाह सुझाव दिँदैछौँ है त। मुन्जे इल्बन नुनी आफू मेन हिउँदे फोनुल माने साइङ आसेयो साइङ आजी मासेयो हागिन आसेयो हागिनाजी मासेयो। ल भन्नुहोस् त साथीहरू, कुन मिल्छ हाम्रो एन्सर? ल फटाफट एन्सर भन्नुहोस् त साथीहरूले।
सजिलो छ एन्सर भन्दै जानुहोस् त, अगाडि बढ्नुहोस् त साथीहरू। एन्सर भन्दै भन्दै अगाडि बढ्नुहोस् हाम्रो साथीहरू। ल 5जनाको एन्सर आयो। अरू साथीहरू पनि बोल्दै जानुहोस्। ल अरू साथीहरू पनि बोल्दै जानुहोस्। नुनी आफू मेन आँखा दुख्यो भने हिउँदे फोन मोबाइल फोन धेरै साइङ हाँसे प्रयोग गर्ने हो त झन् भ्रमण हुन्छ, सर्गे जस्तै हुन्छ नि त होइन। चेक गर्नुहोस् होइन, चेक गर्नेसँग सरकार भएन है। साइङ हाजे मासे प्रयोग नगर्नुहोस्। त्यसै गरी इभन सिनबारुल सिन्कौ फाङे चमचम नागासेयो नागाजी मासेयो थुरगासेयो थुरगाजी मासेयो। ल भन्नुहोस् त चारवटा मध्ये कुन हुन्छ एन्सर साथीहरूले? साथीहरूले फटाफट एन्सर भन्ने कोसिस गरौँ त। ल भन्नुहोस् त साथीहरूले एन्सर कति मिल्छ? ल सिनबारुल सेन्को भनेको के त? जुत्ता खोलेर, सरी जुत्ता खोलेर होइन कि लगाएर है, जुत्ता लगाएर फाङे कोठामा नागादा कोठाबाट भएको भए बरु हुन सक्थ्यो। फेरि अब बाहिर त फेरि के त बाहिर ननिस्किनुहोस् त भन्न मिलेन है। अब लगाएर निस्किनुहोस् भन्ने कुरा नि भएन, उसले आफै गर्छ त्यो हामीले सजेस्ट गरिराख्नु पर्दैन है त। थुरगासेयो थुरगाजी मासेयो भित्र जानुहोस् त झन् नियममै छैन कोरियाको है। थुरगाजी मासेयो भित्र नजानुहोस् है त। ल साथीहरू यो सामान्य ग्रामर छ, यसको पनि हजुरहरूले फोटो लिनुहोस् है। फोटो लिनुहोस् त सबैजनाले, सबैजनाले फोटो लिनुहोस् त। ल ओके, यो त डिरेक्ट ग्रामर पत्ता लाग्ने अप्सन मात्रै छ हो एकदम है। अहिले अब सरल सरल छ है, अलि पछाडि पछाडि बिस्तारै बिस्तारै अलिअलि अलिअलि के त गाह्रो गाह्रो हुँदै जान्छ है। ल अब एक्जाम्पलहरू पनि लिनुहोस्, एक्जाम्पलहरू पनि लिनुहोस् है, अब प्रश्न पनि लिनुहोस्। कन्सेप्ट बुझेर अप्सन पत्ता लगाउनेवाला छ है। किनकि अब जुत्ता लगाएर त के भित्र पनि जानुहोस् भन्न सक्यो, भित्र नजानुहोस् पनि भन्न सक्यो, बाहिर जानुहोस् पनि भन्न सक्यो, बाहिर नजानुहोस्, तर जुत्ता लगाएर जान चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरा है। र हामीले भन्न पनि जरुरी कहाँ छ र छैन भन्ने कुरा चाहिँ अलिकति हामीले लजिक लाउने है, त्यस्तो भास्ट क्वेसन छैन है त। ल ओके, अब हामी अगाडि बढ्छौँ है। इसिप इगुवा कति त 22 च्याप्टरको ग्रामरतर्फ। भेस्टी प्लस निका उनिका एकोले अथवा एको कारणले भन्ने पनि अर्थ दिन्छ है। आमा यसै लेख्न आयो फेरि तपाईँहरूलाई कख लेखे जस्तो हुन्छ है। एको हेरात्मकै कारण है, एको कारणले है त, ठिक छ, एको कारणले पनि अर्थ दिन्छ है। त्यसै गरी भेस्टी प्लस गोनास ए ए पछि भन्ने अर्थ दिन्छ। त्यस्तै गरी भेस्टी प्लस न अथवा उन यसले पनि ए पछि भन्ने अर्थ दिन्छ है। त्यसै न अथवा उन थौमेले पनि ए पछि भन्ने अर्थ दिन्छ। भेस्टी प्लस त न अथवा उन थुएले पनि ए पछि भन्ने अर्थ दिन्छ है। ल अब अगाडि बढौँ। उनपपिल निका उनिका है, भेस्टी प्लस निका उनिका जसको अर्थ एकोले अथवा माथिको के त एको कारणले भन्ने पनि भयो है। यसको अर्थ के त एकोले अथवा एको कारणले है। त्यसै गरी अब हामी तल हेरौँ साथसाथी, यो ग्रामर सामान्य कारण दिँदा प्रयोग हुन्छ, ठिक छ है। कारण दिँदाखेरि सामान्यतया कारण दिँदाखेरि प्रयोग गरिन्छ यो ग्रामरलाई है। अर्को के छ भने सेकेन्ड पोइन्टमा चाहिँ हाम्रो अगाडिको वाक्यमा कारण आए पछाडिको वाक्यमा परिणाम देखाउँछ, अर्थात् पछाडिको वाक्यलाई किन भनी प्रश्न गर्दा अगाडिको वाक्यले जवाब दिन्छ। किन यसो भयो अथवा किन यसो गर्ने भनेर भन्दाखेरि के त त्यो अगाडिको वाक्यको खण्डले चाहिँ पछाडिको कारण चाहिँ दर्शाउँछ, देखाउँछ भनेर हामीले बुझ्नु पर्यो है। ल अब त्यसो हो भने अगाडि बढौँ है त। मुख्य गरी कारण दिई सेयो उसेयो बसिदा उप्सिदा जा, अनि यसको नेगेटिभ जिमा जिमाल्जा, त्यसै गरी बसिदा उप्सिदाको जिमा उप्सिदा है, सेयो सेको जिमा सिप्सियो जिमा सेयो है, यसको जिमा सिप्सियो, ठिक छ। यो जुन हाम्रो आदेश प्रस्ताव सल्लाह सुझाव अनि त्यसै गरी यो प्रस्ताव जस्ता ग्रामरले वाक्यको अन्त्य गर्दछ, यो कुरा हामीले राम्रोसँग बुझ्नु पर्यो है त। ल ओके, अब त्यसो भने अगाडि बढौँ। फोगी एक्जाम्पल 11 नाल्सिगा छौनिका नोल्ल खाम्निदा है, मौसम राम्रो भएकोले घुम्न जान्छु अथवा घुम्न जान्छु है, ठिक छ। अनि त्यसै गरी छेगुम फिगा ओगो इसुनिका उसानुल खाजीको खासे हो, अहिले पानी परिरहेकोले छाता लिएर जानुहोस् है, अहिले पानी परिरहेकोले छाता लिएर जानुहोस् है त। पाके नुनी वासयो, बाहिर पानी परेको छ, सरी हिउँ परेको छ है, बाहिर हिउँ परेको छ। खुरेनिका नागाजी मासेयो, बाहिर ननिस्किनुहोस्। अब सेन्टेन्स एन्डिङमा के लगाउने हामीले खुरेनिका है, त्यसकारण बाहिर ननिस्किनुहोस् है त। खुरेनिका नागाजी मासेयो, त्यसकारण बाहिर ननिस्किनुहोस् भनेर हामीले यसरी भन्नु पर्यो है त। ल डी साबन छुङ्योहान सियामिनिका नामसँग निकाय निका लाग्छ फेरि है, महत्त्वपूर्ण परीक्षा भएकोले को खया धोयो अनिवार्य दिनुपर्छ है, महत्त्वपूर्ण परीक्षा भएकोले अनिवार्य दिनुपर्छ भनेर भन्ने कुरा आयो है त। ल मुन्जे 1 खेङ्गुङ्गिगा खोजाङ्गी नादा है, खोजाङ्गी नादा भनेको बिग्रिनु, ठिक छ। अब खोजाङ्गी नागो, खोजाङ्गी नानीका, खोजानी हागो, खोजाङ्गी हागो, खोजाङ्गी आधा। अब मेन कुरा तपाईँले भव कुन मिल्छ र ग्रामर कुन मिल्छ त्यति कुरा बुझ्ने है त। ल ट्याक ट्याक भन्दै जानुहोस् है साथीहरू, एन्सर बताउँदै जानुहोस्, मैले साधारण हिसाबले तपाईँहरूलाई बताइदिएको छु है। ल त्यसै गरी हाम्रो तल छ ए नानीका है त। अब खोजाङ्गी नादा हुन्छ कि खोजाङ्गी आधा हुन्छ? पक्कै पनि खोजाङ्गी आधा नभएर नादा हुन्छ, यो दुईटा अप्सनलाई हटाइदिउँ है। अब गो लाग्छ कि निका निका लाग्छ साथीहरू? पक्कै पनि के लाग्ला त? निका निका लाग्छ है। खेङ्गुङ्गीका ट्र्याक्टर खोजाङ्गी नानीका बिग्रिएकोले खोछेया प्रयोग गर्यो भने मात्र, यसको अर्थ के त? यो भने मात्र है, प्रयोग गर्यो भने मात्र साइन एआई हो, सरी मर्मत गर्यो भने मात्र प्रयोग गर्नुपर्छ है। ट्र्याक्टर बिग्रिएकोले मर्मत गर्यो भने मात्र प्रयोग गर्नुपर्छ भनेर हामीले भन्नु पर्यो। छङ्दाबुन यी बनीमा चाहिँ एन्सर 2 नम्बर छ है त। ल इभन छेगा फल्स होथेरुल चमचम खामेङ दुरी पाजी मप्से कोखाजा 예매하면서 예매하니까 예약하면서 예약하니까 고르십시오. छान्नुहोस् त साथीहरू एन्सर। एन्सर ट्याग छान्नुहोस् त सबैजनाले। होथेरुल एमे आधा हुन्छ कि होथेरुल या खादा हुन्छ त्यो कुरा है। फर्स्ट काम चाहिँ तपाईँहरूको त्यो है त। त्यसपछि तपाईँहरूले ग्रामर कुन लाग्छ त, मेन्सो मेन्सो लाग्छ कि निका निका लाग्छ त्यो चुज गर्नु पर्यो है त। त्योभन्दा अरू एक्स्ट्रा कुरा यसमा पनि हाम्रो केही छैन, साधारण कुरा छ है। र तपाईँलाई फाइनलमा पनि त्यस्तो भास्ली दिमाग खाने दिमाग खेवाने क्वेसन आउँदैन, साधारण किसिमको क्वेसन आउँछ है। यदि तपाईँहरू मध्येमा पनि कोही थर्टी एट अनलकली 38बाट सफल नभएका साथीहरू हुनुहुन्छ भने पनि है तपाईँहरूलाई पनि थाहा छ ग्रामरको क्वेसन कस्तो आउँछ भनेर है त। ल ओके, अब हामी हेरौँ छेगा मैले फल्स पहिला नै है, पहिला नै होथेरुल या खादा स्थान बुकिङ गर्दाखेरि या खादा, टिकट बुकिङ गर्दाखेरि त एमए आधा लाग्छ भने एमए आधालाई हटाइदिउँ है, ठिक छ। एमए आधालाई हटाइदिउँ है, एमए आधालाई हटाइदिउँ भनेपछि अब हामी एमए आधातिर नभएर एया खादातिर जानु पर्यो, हो कि होइन? एया खादातिर जानु पर्यो कि परेन? पर्यो नि है। ल अब एया खादातिर जानु पर्यो भने चाहिँ थामिङदुरी सबैजना पाची पप्सी नछुटिकन है, नछुटिकन नछुटेर कोक खाजा अनिवार्य जाउँ है, अनिवार्य जाउँ भनेर सामूहिक प्रस्ताव गर्ने नि, त्यस्तो अवस्था हामीले के त मेन्सो मेन्सो होइन कि असासाकै भए पनि हाम्रो चाहिँ के त एया खानेका हुन्छ। बुकिङ गरेको अरे है, मैले पहिला नै होटल बुकिङ गरेको अरे, सबैजना नछुटिकन जाउँ भनेको है त। ल अब तपाईँले माथिबाट स्क्रिनसट लिँदै लिँदै अगाडि बढ्नुहोस् है। पहिला यो लिनुहोस् टाइटल है त, टाइटल लिनु होला। अब त्यसै गरी तलको यो लेखेको कुराहरू लिनु होला है। दुई किन भएन, एमी हाता पनि हुन त बुकिङ गर्नु हो, तर के त तपाईँहरूले है, तपाईँहरूले पुरा पैसा तिरेर बुकिङ गर्नुहुन्छ र टिकटहरूको बुकिङमा चाहिँ एमी आधा लाग्छ है। अनि होटेल त्यसरी मिनबार त्यसरी के त अब हाम्रो कन्दो यस्तो जुन होटेलहरू हुन्छ यिनीहरूको बुकिङ गर्दाखेरि चाहिँ हामीले एया खादा चाहिँ लाग्छ। स्थान बुकिङ गर्दा एया खादा, टिकटहरू बुकिङ गर्दा चाहिँ एमे आधा, त्यो कुरा बुझिराख्ने। त्यही भएर दुई नमिलेर कति मिल्यो, चार मिल्यो है। ल ओके, अब हामी यो अप्सन पनि हेर्छौँ है, त्यही भएर एया खादा भयो है त। ल अब हामी तलको मुनपपी सजिलो छ है। कोनास न अथवा उन हुइए, न अथवा उन थाउमे है, न अथवा उन थुइए भन्ने यो सबैको अर्थ ए पछि एउटा काम गरेपछि अर्को काम गर्ने भन्ने अवस्थामा है। र नाउनको केसमा आयो भने चाहिँ तपाईँहरूलाई म ट्याग गरिदिन्छु है। अगाडि नाम हुन्छ, अगाडि नाम हुन्छ है, प्लस यता पछाडि ये पनि आउन सक्छ, कहिलेकाहीँ हु मात्रै पनि आउन सक्छ, ठाउँमै पनि आउन सक्छ, कहिलेकाहीँ के त ठाउँ मात्रै पनि आउन सक्छ, थुइए पनि आउन सक्छ, कहिलेकाहीँ त थुई मात्रै पनि आउन सक्छ। यो सबैको अर्थ फेरि यो ए कटाएर है, ए कटाएर पछि है अथवा पछाडि भन्ने हुन्छ है, पछाडि भन्ने हुन्छ है त। ल ओके, अब हामी तल जाउँ। क्रमसँग कुनै एक काम पुरा गरेर अर्को कार्य गर्छु भन्ने प्रसङ्गमा यो ग्रामरको प्रयोग गरिन्छ। एउटा काम सकेर अर्को काम गर्ने भन्ने अवस्थामा चाहिँ प्रयोग गर्ने यो तिनवटा सबैलाई है। अब भौलिनी चाहिँ नहुइए, नथाउमे, नथुइए लगाउने है। अनि कुन चाहिँ इङ्ग्लिस भने चाहिँ उन हुइए, उन थाउमे, उन थुइए लगाउने है त। यो अगाडिको मात्रै फरक हो, पछाडिको सिङ्गल सिङ्गल छ है, सबैमा जोड्नै पर्यो है त। ल अब हेरौँ, जस्तो र फाचिम छ भने पनि रलाई हटाएर नहुइए लगाउने है। साल्दाको के त सानो हुइए बसोबास गरेपछि, ठिक छ, त्यसरी हामीले लगाउनुपर्छ है। 1번 숙제를 하고 나서 운동을 할게요। के त गृह कार्य गरेपछि व्यायाम गर्नेछु है, गृह कार्य गरेपछि व्यायाम गर्नेछु। त्यसै गरी 청소를 한 후에 설거지를 할게요। सरसफाइ गरेपछि भाँडा धुनेछु है, सरसफाइ गरेपछि भाँडा धुनेछु। त्यसै गरी छिबे खान हुइए हालमनिके मान्नासय घर गएपछि हजुरआमालाई भेटेँ है, घर गएँ त्यसपछि के त हजुरआमालाई भेटेँ है, घर गएपछि हजुरआमालाई भेटेँ है। फाबुल मगुन हुइए यी आगुल पोगेङ आशय के त खाना खाएपछि है यो औषधि सेवन गर्नुहोस् है, खाना खाएपछि यो औषधि सेवन गर्नुहोस् है त। ल मुन्जे 1번 운동은 점점 밥을 먹을래요? 하면서 밥을 먹을래요? 하고 나서 밥을 먹을래요? 하다가 밥을 먹을래요? 하지만 밥을 먹을래요? ल भन्नुहोस् त एन्सर मजाले तपाईँहरूले साथीहरू, कुन मिल्छ? सर एन्सर भन्नुहोस् त हजुरहरूले। चारजनाको एन्सर आयो। ए के भयो त हाम्रो हागो नासा है, खेल खेलेपछि यहाँ उन्दो मुलो है, उन्नुन इगा प्लस एडजेक्टिभ आउँछ भने उल्लु आयो भने चाहिँ के त एक्सन भर्ब आउँछ, भव आउँछ है। उन्दोमुल हागोनास खेल खेलेपछि खाना खानेछ है।
खेल खेल्दै खाना खानेछु पोसिबल हुँदैन, दुईटा काम सँगै गर्दाखेरि है। त्यसै गरी हाजिमान खेल खेल्दा पनि खाना मिल्दै मिलेन, तर हादागा चाहिँ मिल्न सक्छ भन्नु होला नि, किनकि छोडेर गर्ने भन्नु। तर यहाँ के हुन्छ भने आफ्नो योजना अनुसार हो, आफ्नै इच्छाले चाहिँ गर्ने होइन, यसमा चाहिँ अकस्मात हुने कुरामा चाहिँ हादागा लगाउने है। र एन्डिङमा पास्ट। इबन 이 책을 점점 숙제를 할게요. 읽고 나서 숙제를 할게요. 읽으려고 숙제를 할게요. 읽으면 숙제를 할게요. 읽으려면 숙제를 할게요. ल भन्नुहोस् त कुन मिल्छ हाम्रो एन्सर? ल भन्नुहोस् त साथीहरू एन्सर कुन मिल्छ? कुन मिल्छ भन्नुहोस् त, सजिलो छ है। 읽고 나서 यो किताब पढेपछि गृहकार्य गर्नेछु है। पढ्यो भने गृहकार्य गर्ने छैन कि पढ्ने विचारले भने होइन, पढ्ने हो भने नि होइन है। ल इरुल चमचम उम्मागल थुत्केसम्निदा कुन्नेन हुये कुन्ने मेन्स कुन्ने रेगो कुन्ने रेमेन। ल भन्नुहोस् एन्सर कुन मिल्छ? सजिलो छ है यो पनि। ल भन्नुहोस् त कुन मिल्छ यसको एन्सर हाम्रो? उल्लुल आयो भने के लाग्छ भनेको थिएँ मैले तपाईँहरूलाई, उल्लुल आयो भने कुन्नेदा लाग्छ है, र यहाँ कुन्नादा पनि छ है त। र फेरि अर्को कम्पेरेटिभ कुरा पनि राखेकै छैन है। काम सकाएपछि सङ्गीत सुन्नेछु है, काम सकाउँदै सङ्गीत सुन्नेछु, यो सकिनु त झनै मिल्दै मिल्दैन, उल्लु लाउने बित्तिकै कुन्नादा भन्ने भवलाई नै स्किप गरिदिने है। ल अब यसो भने तपाईँहरूले टक्कै स्क्रिनसट लिनुहोस् त साथीहरू, स्क्रिनसट लिनु होला है, स्क्रिनसट लिनुहोस् त। भनेको। ल लिनुभयो, अब यो पनि लिनुहोस्। त्यसै गरी एक्जाम्पल पनि लिनुहोस्। ल अब क्वेसनहरू पनि लिनुहोस्। ल अब हामी तलको दुईटा एक्जाम्पल पनि लिनुहोस् है। ल अब साथीहरू आज हामी यति गर्छौँ है, र 4 मिनट हामीले तपाईँहरूको क्वेसन हेर्छौँ है त। ल 4 मिनट हामीले तपाईँहरूको क्वेसन हेर्छौँ। मैले सबैजनालाई एभ्रीवान गरिदिएँ है। ल तपाईँहरूले अब कुनै त्यस्तो क्वेसन छ भने बताउनुहोस् है। कुनै त्यस्तो गाह्रो क्वेसन छ भने क्वेसन सोल्युसन गर्छौँ, 2-3 मिनट 2-4 मिनट है त।
ल छ त त्यस्तो। ल राम्रोसँग पढ्दै जानुहोस् है, अगाडि बढ्दै जानुहोस् है त। क्वेसन छैन भने पनि ठिकै छ है। अभिराज जैसी, अभिराम जैसीजी, ल है त। अनि बाँकी कुरा हामी भोलि हेर्नेछौँ। यो नैनन्दै भोलि एकदम महत्त्वपूर्ण ग्रामर छ, जियो पनि डिस्ट्रिक्टमा धेरै आउने ग्रामर है। 23 त्यसै गरी 24को पनि हामी के त च्याप्टरहरूको ग्रामर मजाले अध्ययन गर्नेछौँ है। रेको उरेको पनि इम्पोर्टेन्ट छ, मेनोमिन दैदा यो त सजिलो छ है। इम्पोर्टेन्ट त सबै छ तर सजिलो छ है त। ल ओके, 감사합니다 여러분들에게 सम्पूर्ण साथीहरूमा धन्यवाद। दुई चारवटा फेरि बनाएर लास्टमा गराउन है सर भोलिबाट भन्नुभएको छ है। ठिक छ, अब हामीले दुई चारवटा यहीँ हेरिरहेको छौँ है, यसरी नै हामी क्लियरमा हेर्छौँ है त। अनि हामी ठिक छ, अहिले मलाई क्वेसनहरू बनाउन टाइम मिलिरहेको छैन, क्वेसन मिल्यो भने बिस्तारै टाइम मिल्यो भने बिस्तारै बनाउँला है त। यो हाम्रो साथीले पठाउनु भएको क्वेसन यो हुँदैन त, कहाँ गएर बस्यो फेरि यो? ल हेर्नुहोस् त यो क्वेसन कस्तो छ, डाउनलोडै गरेर हेरेँ मैले, महत्त्वपूर्ण हो कि जस्तो लाग्यो है। कताको क्वेसन हो यो, ब्याकै हुँदैन फेरि। यो कसले के अरे आयो डाउनलोड्स रिसेन्टली कता छ त? Photo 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 भेटिँदैन जस्तो छ हौ तपाईँहरूको फोटो क्लियर देखिएन। ल साथीलाई एन्सर बताइदिनुहोस् त, मोबाइलमा क्लियर देखिएको छ होला। ठिक छ है, गरौँला बिस्तारै, अहिले चाहिँ टाइम मिलाएको छैन है, टाइम मिलाउने गरौँला। हाम्रो यो डिरेक्ट मेसेज गर्नुभयो विराट बुद्धजीले, सबलाई एभ्री वान सबलाई मेसेज गर्नुहोस् त, त्यहाँ चुज गरेर है, चुज गर्नुहुन्छ। मेरोमा हेर्नै मिल्ला, हेर्नुहोस् त्यहाँ देखिरहनु भएको नि, देखिरहनु भएको नि होइन, मेरोमा हेर्नै मिल्ला छैन है। कहाँ गयो फेरि? कतै टच हुन्छ, केही पनि देखिँदैन त। तपाईँ क्वेसन देख्न सकेन साथी, फेरि रिसेन्ड गर्नुहोस् त। यो कहाँ गयो? स्क्रिनसट देखाउने होइन र, यो देखाउँथ्यो त, यसरी पनि देखाउँदैन। ल यो क्वेसन देखिँदै देखिरहेको छैन त, अर्कैतिर गइहाल्छ। साथीहरूले देख्नु भएको छ? साथीहरूले देख्नु भएको छ कि छैन? एन्सरै देखिरहेको छैन है। देखेन साथीहरू। ल आज हामी यति गऱ्यौँ है त। हामी दायरा बुझेरै हामी यहीँ छुनुसयो।